Guys, welcome back to Computer Ability YouTube channel. Guys, मलाई सपोर्ट गर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। साथै भिडियो कस्तो लाग्छ तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज हामी माइक्रोसफ्ट अफिस वर्ड, यसलाई विन वर्ड नि भन्छ। यदि तपाईले इन्स्टल गर्नुभएको छैन भने फर्स्ट भिडियो हेर्नुहोला, तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु। तलपट्टि स्टार्ट मेन्युमा जाउँ। स्टार्ट मेन्युमा गएर यहाँनिर विन वर्ड टाइप गर्दा पनि हुन्छ, माइक्रोसफ्ट अफिस वर्ड टाइप गर्दा पनि हुन्छ। विन वर्ड टाइप गरिसक्दाखेरि यहाँनिर आउँछ। यसलाई तपाईले यहाँ तल टास्क बारमा प्रिन्ट गर्नको लागि राइट क्लिक गरेर पिन टु टास्क बार गर्दा पनि हुन्छ। यहाँनिर पिन टु टास्क बार गरिसकेपछि यहाँ तलपट्टि आउँछ, यसलाई क्लिक गरेर खोल्दा पनि हुन्छ अथवा सर्टकट की विन्डोज are थिचेर यहाँनिर विन वर्ड लेख्दा पनि हुन्छ। विन वर्ड लेखेर खोलिसकेपछि यसरी यहाँनिर हाम्रो होम ट्याबमा तलपट्टि टुल बक्सहरू आउँछ। होम ट्याबको यो आदि टुल बक्सहरूको कुरा गर्छौँ हामी आज। यो युज गर्नको लागि चाहिँ हामीले पहिले यहाँ केही टेक्स्टहरू लेख्नुपर्ने हुन्छ। Is equal to RND bracket open bracket close enter गरिसक्दाखेरि यहाँनिर टेक्स्ट आउँछ तपाईँको। जस्तै यहाँनिर फर्स्टमा हाम्रो कपी कट पेस्ट छ। यो कपी कट पेस्ट भनेको नर्मल्ली सबै सफ्टवेयरमा युज हुने हो। यो भने चाहिँ के हो त भन्दाखेरि जस्तै यहाँनिर माथिपट्टि यो प्याराग्राफ लेख्नु भएको छ, फर्स्टको प्याराग्राफलाई सेलेक्सन गर्ने, यहाँ गएर कपीमा क्लिक गरिदिनु। पहिला कपीमा क्लिक गरिसकेपछि यो चिज कपी भयो। कपी भएको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तै यो चिज फेरि लेख्नु पऱ्यो, तपाईँले लेख्नु पऱ्यो भने यहाँ सेलेक्सन गरेर कपीमा क्लिक गरिदिनुहोस्। यहाँ तलपट्टि आएर कुनै ठाउँमा जहाँ लगेर पेस्ट गर्दा नि, जस्तै मैले यहाँ क्लिक गरेँ पेस्ट गरिदिएँ। र तपाईँले याद गर्नुपर्ने के हो त, पेस्ट गर्दाखेरि कर्सर याद गर्नुपर्छ। कर्सर कहाँनिर छ त, मैले यतिकै पेस्ट गरेँ भने अहिले यहाँदेखि पेस्ट हुन्छ। कपी, त्यसपछि अर्को कट। कट भनेको जस्तै यहाँनिर यो सेकेन्ड लाइन, फर्स्ट प्याराग्राफको सेकेन्ड लाइनलाई यहाँबाट हटाएर लास्टमा लानु छ। जस्तै सेलेक्सन गरेँ, कटमा क्लिक गरेँ, त्यहाँबाट हट्यो। त्यसपछि तलपट्टि आउनु, यहाँनिर इन्टर गरिदिनु, पेस्टमा क्लिक गरेँ। कुनै पनि चिज मुभ गर्नु परेमा कट अप्सन, कपी अप्सन भनेको त्यही चिज फेरि लेख्नु परेमा लेखिरहनु परेन, सेलेक्सन गरेर कपीमा क्लिक गरिदिने, पेस्ट गरिदिने। अर्को छ त्यस्तै गरेर यहाँनिर पेस्ट भयो भने पेस्टको पनि अझै यहाँनिर अप्सन छ, पेस्ट स्पेसल भनेर छ। पेस्ट स्पेसल भनेको चाहिँ के हो त भन्दाखेरि सबै डिस्कस गर्दिनँ, यहाँनिर पेस्ट स्पेसलको एउटा चिज डिस्कस गर्छु अरू अर्को भिडियोमा। सेलेक्सन गरिसकेपछि यहाँनिर कपी गरिदिनु, तलपट्टि क्लिक गरिदिनु, यहाँ गएर पेस्ट स्पेसलमा क्लिक गरेँ। स्पेसलमा क्लिक गरिसकेपछि यहाँनिर दुईवटा फाइल छ, एउटा पिक्चर विन्डो मेटा फाइल र पिक्चर इन्हेन्स्ड मेटा फाइल भनेर छ, दुईवटा फाइल छ। यो दुईवटा भनेको दुईटैकै काम पिक्चर वर्डलाई पिक्चरमा कन्भर्ट गर्ने हो। क्लिक गरेँ, ओके गरिदिएँ। यो चाहिँ पिक्चरमा कन्भर्ट भयो। पिक्चरमा कन्भर्ट कसरी भयो त भन्दा यहाँ क्लिक गर्नुहोस्, यसलाई क्लिक गरिसकेपछि एउटा अप्सन आउँछ फर्मेट भनेर, पिक्चर टुल भनेर देखाइरहेको छ। यो चाहिँ एउटा पिक्चरमा कन्भर्ट भयो। यो चाहिँ केमा युज हुन्छ भन्दाखेरि जस्तै तपाईँले सर्टिफिकेट बनाउँदाखेरि पछाडिपट्टि मधुरो लेयर हुन्छ, हो त्यो लेयर चाहिँ यहाँबाट बनाउन सकिन्छ पेस्ट स्पेसलबाट। अनि रिकलरमा गएर यहाँनिर वास आउट गरेर मधुरो गर्न सकिन्छ। यो पेस्ट स्पेसललाई अर्को भिडियोमा म अझै मजाले भन्छु यसमा। त्यसपछि जुन यहाँनिर फर्मेट पेन्टर छ, फर्मेट पेन्टरलाई अलिकति ब्याक गरेँ मैले। यहाँनिर फन्टमा जाउँ, सेलेक्सन गरेँ, यहाँ गएर फन्ट चेन्ज गरिदिएँ। यो फन्ट भनेको चाहिँ ह्यान्डराइटिङ हो। यो फन्ट भनेको तपाईँको यहाँनिर भएको ह्यान्डराइटिङहरू हो। जस्तै अहिले यो ह्यान्डराइटिङमा छ भने सेलेक्सन गर्नु, सेलेक्सन गरेर यहाँ गएर जानु। थुप्रो फन्ट छ, यो फन्टहरू इन्स्टल गर्न मिल्छ। फन्ट कसरी इन्स्टल गर्ने र कसरी डाउनलोड गर्ने भन्ने कुरो त्यो अर्को भिडियोमा भन्छु। यहाँ भएको फन्टहरू युज गर्न मिल्छ। अब तपाईँलाई के भन्न चाहन्छु भने यहाँनिर फन्ट, हाम्रो नेपालमा फन्ट चाहिँ दुईवटा फन्ट छ, एउटा एरियल र एउटा टाइम्स न्यू रोमन भन्ने फन्ट छ। यो एरियल र अर्को टाइम्स न्यू रोमन भन्ने फन्ट छ। यो दुईवटा फन्ट चाहिँ बेसिकली युज हुन्छ। यो युज गर्नुपर्ने छ भन्ने छैन, तर बेसिकली चाहिँ बुकहरू, डकुमेन्टहरूमा चाहिँ यो एरियल र टाइम्स न्यू रोमन दुईवटा फन्ट बेसिकली युज हुन्छ। त्यसपछि अर्को चाहिँ यहाँनिर फन्ट साइज छ। फन्ट साइज भनेको मतलब यहाँनिर तपाईँको फन्ट कत्रो छ त, अहिले फन्ट कत्रो छ भने सेलेक्ट गर्नु, यसलाई सेलेक्सन गरेर यहाँ गएर हेर्नु फन्ट अहिले 11मा छ, यसलाई फन्ट साइज बढाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर फन्ट घटाउनु पऱ्यो भने फेरि सेलेक्ट गरेर यहीँ गएर फन्ट घटाउन सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ पनि फन्ट बढाउने र घटाउने नै हो, यो पनि दिएको हुन्छ, ग्रो फन्ट, श्रिङ्क फन्ट भनेर दिएको हुन्छ। यो पनि बढाउने र घटाउने, तर यसमा चाहिँ के फरक छ, यो दुईटामा चाहिँ फरक चाहिँ के छ, जस्तै अहिले यो फन्ट 14मा छ, यो 11मा छ। सेलेक्सन गर्नु दुईटा प्याराग्राफ सेलेक्सन गरिसकेपछि यहाँबाट बढाउनु, बढाइसकेपछि हेर्नुहोस् यहाँनिर 20 भयो फन्ट, यो भयो 16 फन्ट भयो। ठुलो फन्टलाई अझै बढाउनु, सानो फन्टलाई त्यही सानै नम्बरमा इन्क्रिज गर्नको लागि यो युज हुन्छ। यसबाट गर्नुभयो भने दुइटै एउटै हुन्छ। जस्तै सेलेक्सन गर्नुभयो, सेलेक्सन गरेर यहाँ गएर 14मा हाल्नुभयो, दुइटै एउटै हुन्छ फन्ट साइज 14 14। यो ठुलो सानो देखेको चाहिँ फन्टले फरक पारेको छ। त्यसपछि अर्को छ यो क्लियर फर्मेटिङ भनेर छ। क्लियर फर्मेटिङ भनेको जस्तै सुरुमा टाइप गर्दाखेरि तपाईँले क्यालिब्री फन्ट थियो, सुरुमा जस्तो बोल्ड, इटालिक, अन्डरलाइन सबै हटाएर सुरुमा जस्तो फन्ट थियो त्यस्तै ल्याउनको लागि सेलेक्सन गर्नुहोस्, यहाँ गएर यसमा क्लिक गरिदिनुहोस्, पहिला जस्तो थियो त्यस्तै हुन्छ। फन्ट साइजदेखि लिएर फन्टदेखि लिएर तपाईँको फन्ट कलरदेखि लिएर सबै चेन्ज हुन्छ पहिला जस्तो डिफल्ट फन्टमा। मैले सबै सेलेक्सन गरेर यहाँ गएर क्लियर फर्मेटिङ गरिदिएँ। फेरि यो यतिलाई सेलेक्सन गरेर यहाँ गएर फन्ट चेन्ज गरिदिएँ, टाइम्स न्यू रोमनमा फन्ट 16को फन्ट बनाइदिएँ, यति गरिदिएँ। त्यसपछि यो बोल्ड, इटालिक, अन्डरलाइन, यो बोल्ड, यो इटालिक, यो अन्डरलाइन। बोल्ड भनेको चाहिँ जस्तै सेलेक्सन गर्नुभयो, यहाँनिर दुईवटा वर्ड सेलेक्सन गर्नुभयो, बीमा क्लिक गरिदिनु भयो, बोल्ड हुन्छ, मोटो हुन्छ। यसको यति मात्रै काम हो। इटालिक छड्के बनाउनुलाई सेलेक्सन आईमा क्लिक गर्नु, छड्के भयो। सेलेक्सन युमा क्लिक गर्नुभयो, अन्डरलाइन भयो। अब सबै त युज गर्नुभयो, युज गरिसकेपछि कसरी हटाउनु, फेरि सेलेक्सन गरिदिनु, बीमा क्लिक गरिदिनु हट्छ। फेरि सेलेक्सन गर्नु, बीमा क्लिक गरिदिनु हट्छ। इटालिक छ, सेलेक्सन गर्नु। यो कुन चाहिँ टुल एक्टिभेट छ भनेर सेलेक्सन गर्दाखेरि यहाँनिर थाहा भइहाल्छ, त्यो हाइलाइट हुन्छ। इटालिक एक्टिभेट छ, यसलाई क्लिक गरिदिनु हट्छ। अब जस्तै यहाँनिर अघि मैले भन्दै थिएँ, यहाँनिर तपाईँलाई फर्मेट पेन्टरको बारेमा एकछिनमा कुरा गर्छु भन्दै थिएँ। फर्मेट पेन्टर भनेको के हो त? जस्तै यहाँनिर अन्डरलाइन गर्नुभएको छ, फन्ट कुन छ, क्यालिब्री फन्ट छ, र सेलेक्सन गरिदिनु भयो, यसमा गएर फर्मेट पेन्टरमा क्लिक गरिदिनु भयो, यहाँ तलपट्टि सेलेक्ट गरिदिनु भयो, यहाँ जे गरेछ यहाँ तल पनि त्यही। जस्तै यो फन्ट चेन्ज छ, यसमा फन्ट चेन्ज छ, फन्ट साइज ठुलो छ, सेलेक्सन गरिदिनु, सेलेक्सन गरिसकेपछि यहाँ गएर फर्मेट पेन्टरमा क्लिक गरिदिनु, जति त्यस्तै फन्ट बनाउनु छ त्यतिलाई सेलेक्सन गरिदिनु, यसले चाहिँ फन्टहरू कपी गर्छ। अनि अर्को छ एबिसी स्ट्राइक थ्रु भनेर छ यहाँनिर। एबिसी स्ट्राइक थ्रुको मतलब चाहिँ के हो भन्दाखेरि यो लेटर काट्छ, यसले लेटर काट्छ। लेटर काट्नुको अर्थ चाहिँ के हो भन्दाखेरि रङ भएर काटेको। जस्तै मैले यहाँनिर रमेश लेखेँ र यसलाई हरि भनेर लेखेँ यहाँनिर। जस्तै कुनै पनि ठाउँमा डकुमेन्ट यहाँ बनाउँदाखेरि यो मान्छेको सट्टा यो मान्छे आयो भनेर देखाउनु परेमा सेलेक्सन गर्ने, पहिला यो मान्छे थियो काटियो यहाँनिर, अहिले यो मान्छे छ भनेर देखाइयो। यहाँनिर के छ, रमेश, रमेशको साटो हरि आयो भनेर देखाइयो। यसरी बुझिन्छ। यसको मतलब चाहिँ यो रङ भएर काटेको होइन, रङ भएर काटेको भने डाइरेक्ट मेट्दा हुन्छ बाँकी। अर्को छ यहाँनिर सबस्क्रिप्ट र सुपरस्क्रिप्ट भनेर छ। सबस्क्रिप्ट भनेको यहाँनिर 1 टु the तलको पावर दिनलाई, जस्तै 2 लेख्नुभयो, लेखिसक्नुभयो भने सेलेक्सन गरेर फेरि त्यसमा गएर क्लिक गरिदिने, तलपट्टि पावर जान्छ। फेरि लेख्नु पऱ्यो भने, नर्मली लेख्नु पऱ्यो भने तलैपट्टि आउँछ कि, यसलाई डिएक्टिभेट गर्ने, यहाँ गएर डिएक्टिभेट गरिदिने लेख्नु। त्यसपछि अर्को छ यहाँनिर सुपरस्क्रिप्ट भनेर छ। सुपरस्क्रिप्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले यहाँनिर 1 टु the power 2 दिनु परेमा यहाँ गएर यसमा क्लिक गरिदिनु सुपरस्क्रिप्टमा, त्यसपछि पावर 2 दिनु, सेलेक्सन गरेर फन्ट साइज बढाउनुहुन्छ। फेरि यतापट्टि नम्बर लेख्नु परेमा यहाँ गएर तपाईँले यसलाई डिएक्टिभेट गरिदिनु, नम्बर लेख्दा हुन्छ। अर्को छ यहाँनिर चेन्ज केस भनेर चाहिँ, चेन्ज केसभित्र थुप्रो अप्सनहरू छ। चेन्ज केसको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तै कुनै पनि सेन्टेन्स वर्डलाई चेन्ज गर्नु परेमा, जस्तै यहाँनिर सेन्टेन्स केस छ, सेन्टेन्स केस अलरेडी सबै सेन्टेन्स केसमै छ। पहिला लोवर केस युज गरिहेरौँ, सेलेक्सन गर्नु। लोवर केसको मतलब सबैलाई स्मल लेटर बनाइन्छ। जति पनि प्याराग्राफ जति पनि सेलेक्सन गर्नुभएको छ त्यहाँभित्रको वर्डहरू सबै लोवर केस अथवा स्मल लेटर बनाइन्छ। स्मल लेटर बनाइसकेपछि यहाँनिर सेन्टेन्स केसमा क्लिक गर्नु। सेन्टेन्स केसको अर्थ चाहिँ जस्तै एउटा सेन्टेन्स फुल स्टपसम्म त्यो सेन्टेन्सलाई अगाडिको फर्स्टको वर्डको फर्स्टको लेटरलाई क्यापिटल बनाउँछ, त्यति हो सेन्टेन्स केसको। अर्को चाहिँ यहाँनिर अप्पर केस। अप्पर केस भनेको जस्तै कुनै पनि चिज तपाईँले टाइप गरिसक्दाखेरि यहाँनिर क्यापिटल लेटरमा लेख्नुपर्ने केस छ, तपाईँले सबै मेटाइराख्नु परेन, सेलेक्सन गर्ने, यहाँ गएर अप्पर केसमा क्लिक गरिदिनु, सबै क्यापिटल हुन्छ। फेरि सेलेक्सन गर्नु, यहाँ जानु, क्यापिटलाइज इच वर्ड भनेको छ, हरेक वर्डको अगाडिको लेटर क्यापिटल बनाउँछ यसले। त्यसपछि अर्को तल टगल केस। टगल केस भनेको यहाँनिर क्लिक गर्नु, हरेक क्यापिटल लेटरलाई स्मल बनाउँछ, स्मल लेटरलाई क्यापिटल बनाउँछ। माथिको भइहाल्यो, तलपट्टिको हेर्नु, जस्तै यो तलपट्टिको सबै स्मल लेटर छ, सेलेक्सन गरेँ, सेलेक्सन गरेर यहाँ गएर चेन्ज केसमा गएर टगल केसमा क्लिक गरेँ, जुन जुन क्यापिटल थियो त्यसलाई स्मल बनायो, जुन स्मल थियो त्यो सबै क्यापिटल बनायो। जस्तै यहाँनिर यो तिनवटा वर्ड मैले सेलेक्सन गरेँ, फेरि तिनवटा सबै स्मल छ, यो यु मात्रै वाइ मात्रै क्यापिटल छ। सेलेक्सन, यहाँ गएँ टगल। त्यसपछि यहाँनिर अर्को यो टेक्स्ट हाइलाइट कलर भन्ने छ। टेक्स्ट हाइलाइट कलर चाहिँ कस्तो भने सेलेक्सन गर्नुहोस्, सेलेक्सन गरेर यहाँ गएर एउटा कलर चुज गर्नुहोस्, पछाडिपट्टि कलर लाग्छ, टेक्स्टको ठ्याक्कै पछाडिपट्टि कलर लाग्छ। अथवा यहाँ गएर कलर चुज गर्नुहोस्, अनि त्यसपछि सेलेक्ट गरिदिनुहोस्। यसरी गर्दा पनि हुन्छ, वर्डलाई सेलेक्सन गरेर यहाँ आएर चुज गर्दा पनि हुन्छ। अब यति गरिसकेपछि यसबाट चाहिँ यति गरिसकेपछि चाहिँ यहाँ गएर यो टुल्स डिएक्टिभेट गर्नुपर्छ। अब यसलाई हटाउन चाहिँ कसरी त, फेरि सेलेक्सन गर्नुहोस्, यहाँ गएर नो कलर, यहाँ गएर नो कलर चुज गरिदिनुहोस्, यहाँ आएर तल सेलेक्ट गरिदिनुहोस्, हट्छ। फेरि यहाँ गएर डिएक्टिभेट गरिदिनु। एउटा चिज यो यसमा चाहिँ के छ भने जुन टुल जसरी युज गर्नुभयो त्यसरी नै हटाउनुहुन्छ। जस्तै बोल्ड यहाँबाट लगाउनु भयो यहीँबाट हटाउने, इटालिक यहाँबाट लगाउनु भयो यहीँबाट हटाउने, अन्डरलाइन यहाँबाट लगाउनु भयो यहीँबाट हटाउने। त्यस्तै हरेक टुल्सहरू जसरी युज गर्नुहुन्छ त्यहीँबाट हटाउने हुन्छ यसमा चाहिँ। अर्को चाहिँ यहाँनिर तपाईँको यहाँनिर फन्ट कलर छ। फन्ट कलर चाहिँ कसरी गर्ने, सेलेक्सन गर्ने, यहाँ गएर कलर गरिदिने, सेलेक्सन, यहाँ गएर कलर। योभन्दा एक्स्ट्रा कलर गर्नु परेमा यहाँ गएर मोर कलरमा गएर कलर आफै चुज गरेर बनाउँदा हुन्छ। ल आजको भिडियोमा यति नै। जानुभन्दा अगाडि फाइल मेन्युको हल्का सेभ गर्ने, न्यू ओपन कसरी गर्ने भन्ने कुरा सिक्यौँ। बाँकी रहेको अर्को टुल बक्सहरू अर्को भिडियोमा हुन्छ। यहाँ जाउँ फाइल मेन्युमा। फाइल मेन्युमा गएर यहाँनिर पहिला फाइललाई सेभ गरिदिउँ। फाइललाई सेभ गरिसक्दाखेरि यहाँनिर एउटा डायलग बक्स आउँछ। यो डायलग बक्समा चाहिँ पहिला सेभ गर्नुभन्दा अगाडि यहाँ नाम लेखेर यहाँनिर फाइल नेममा गएर यहाँ नाम लेखेँ। जस्तै एउटा स्पिकर भनेर एउटा नाम लेखेँ मैले। नाम लेखिसक्दाखेरि कहाँ सेभ गर्ने त त्यो याद गर्नु पऱ्यो आफूले कहाँ सेभ गरेँ। अहिले चुज नगर्दा हुन्छ। यहाँनिर सेभ चाहिँ कहाँ गरौँ त्यो चाहिँ हेरौँ। जस्तै अहिले डकुमेन्टमा सेभ गरेँ, डकुमेन्टमा सेभ गऱ्यौँ, स्पिकर लेखेँ, सेभमा क्लिक गरिदिउँ, सेभ भयो यो डकुमेन्ट। जब सेभ गरिन्छ तब यहाँनिर नाम आउँछ माथिपट्टि। यो नाम चाहिँ यो नाममा सेभ भएको भनेर बुझिन्छ। फाइलमा गयो, त्यसपछि फेरि न्यू अप्सन। न्यू भनेको चाहिँ के हो भन्दाखेरि न्यूमा क्लिक गर्दाखेरि नयाँ डकुमेन्ट ल्याउनको लागि, जस्तै ब्ल्याङ्कमै क्लिक गरेर क्रिएट गरेँ, नयाँ डकुमेन्ट आउँछ। अघिको डकुमेन्ट यहाँ मिनिमाइज भएर बस्छ। अब यसलाई मैले यो मिनिमाइज भएको डकुमेन्टलाई क्लोज गरिदिएँ, यहाँनिर गएँ, ओपनमा क्लिक गरेँ। ओपनमा क्लिक गरेर अघि मैले डकुमेन्ट सेभ गरेको थिएँ, यहाँ तलपट्टि यहाँ गएर स्पिकर ओपन। अब मैले किन यसरी खोलेको त, हुन त यहाँ पनि हुन्छ। फाइलमा गएर यहाँनिर, यहाँ चाहिँ रिसेन्ट डकुमेन्ट मात्रै हुन्छ। तपाईँले एक महिना अगाडि, 2 महिना अगाडि सेभ गर्नुभएको अथवा 3-4 दिन अगाडि सेभ गर्नुभएको फाइलहरू यहाँ देखाउँदैन, रिसेन्ट डकुमेन्टहरू मात्रै देखाउँछ। यहाँ चाहिँ सेभ गरिहाल्नुभयो, ओपन पनि गर्नुभयो, सेभ एज। सेभ एज हुन्छ। जस्तै मैले अहिले सेभ गरिसकेको छु यो डकुमेन्टलाई, फेरि फाइलमा गएर अर्को नाममा सेभ गर्छु अर्को लोकेसनमा सेभ गर्छु भन्दा हुँदैन। सेभमा क्लिक गर्नु। त्यो चाहिँ कसरी सेभ गर्ने, फाइलमा गएर सेभ एजमा, जस्तै मैले डकुमेन्टमै सेभ गरेँ अर्को नाम स्पिकर 1 2 3 भनेर, अघिको डकुमेन्ट पनि छ, अहिलेको डकुमेन्ट। फाइलमा गएर ओपन गरेर हेर्ने, यहाँ तलपट्टि स्पिकर र स्पिकर 1 2 3 दुइटै छ। बाहिरको नाम मात्रै चेन्ज छ, भित्र लेखेको सबै एउटै छ। यसरी गर्न सकियो। आजको भिडियोमा यति नै। हामी अर्को भिडियोमा यो अरू टुल बक्सहरूको डिस्कसन गर्नेछौँ। आजको लागि यति। Thank you. लास्टमा जानुभन्दा अगाडि भिडियो कस्तो लाग्यो तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, साथै सब्सक्राइब गरिदिनु होला च्यानललाई। Thank you.